चेन्ज त सर आकाश जमिनको फरक छ। पहिला अब जताततै फोहोरै फोहोर हुन्थ्यो, अहिले ग्रेनाइट छ, हेर्दै हो हुने होइन, भुइँमा हेर्दा आफ्नो अनुहार देखिने खालको।
एकदम राम्रो लाग्छ। बालेन सरको मान्छे हो भनेर सोध्नुहुन्छ।
सरसफाइको लेभल त बढ्यो।
तिनै हातहरू जसले काठमाडौँ सरसफाइ र हिजोको भन्दा परिवर्तन ल्याउनु भयो, जनताले आभास गर्ने किसिमले परिवर्तन गर्नुभयो र उहाँहरूको जागरण कस्तो छ?
बालेन्द्र शाहको मिसन छ, हाम्रो नगर प्रमुखज्यूको मिसन छ। यो मिसनलाई सफल बनाउन हामी 24 घन्टा काम गर्न तयार छौँ।
फोहोर हाम्रो गाडी राख्ने ठाउँ पनि नहुने गरी पार्किङ कति जाम भइरहेको हुन्थ्यो, अहिले त हामीलाई आफ्नो सुरमा उठाउन पाइन्छ।
उहाँ चुनावमा गएर प्रधानमन्त्रीमा हुनुभयो भने झन् राम्रो होला कि।
विगत 20 वर्षदेखि चाहिँ अब के होला, असो अब के होला भन्ने फोहोर मैला हाम्रो कम्पनीहरूलाई थियो। उहाँले चाहिँ आएर चाहिँ 7वटा क्लस्टर बनाएर चाहिँ उहाँले एउटा लिगलाइज पनि गरिदिनु भएको छ। फोहोर मैलामा चाहिँ हाम्रो चाहिँ यो 80वटा संस्थाले चाहिँ उहाँलाई अभिभावक पनि मान्छौँ हामी।
अहिले तपाईँको सडकमा काठमाडौँ महानगरपालिकाले ब्रोमर चलाउँछ, दरबार मार्गमा टाइल मार्बल बिछाएको ठाउँमा सडक धुने पखाल्ने कार्यक्रमहरू पनि भएको छ। अन्त बाँसको अम्ली झाडु लगाएको ठाउँमा अहिले अम्लिसोको झाडु लाउने प्रविधि ल्याएको छ।
सफा त्यहाँ एउटा चुइगमको खोल समेत देखिन गाह्रै छ। पहिला त छरपस्तै थियो नि सर, अहिले त एकदम हाम्रो मेयर साहब आदि परिवर्तन आएको छ सर।
उहाँले चाहिँ धेरै राम्रो गरिरहनु भएको छ। अहिले त हाम्रो काठमाडौँ धेरै नै उहाँले गर्दा राम्रो भइरहेछ।
हामी त अनुभव गरेको मान्छे, यत्रो वर्ष 20-25 वर्ष यसमै हामी बिताएको, जीवन बिताएको मान्छे, धेरै लेभल बढेको, सफाइको लेभल बढेको छ। काठमाडौँ महानगरपालिकाले अरू नगरपालिकाहरूले चाहिँ धन्यवाद दिनुपर्छ। नगरपालिकालाई उसले नेतृत्व गरेर जुन ल्यान्डफिल साइट चलाएको छ नि, अरूबाट त पारै लाग्दैन।
नमस्कार, म कृष्ण कटेल। वास्तवमा काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन्द्र शाह आइसकेपछि जसरी काठमाडौँ सफाचट भएको छ र परिवर्तनको महसुस आम जनताले गरिरहेका छन्, अब उनी जाँदै गर्दा अर्थात् राष्ट्रिय राजनीतिमा उत्रिरहँदाखेरि भोलिको काठमाडौँ के यत्तिकै सरसफाइ होला, यत्तिकै गजबको होला, अथवा योभन्दा बढी होला अथवा घट्ला, त्यो एउटा चिन्ताको विषय पनि छ र आशाको पनि विषय हुन सक्छ।
अब मेयर साहब आइसकेपछि पनि पहिला कस्तो थियो र अहिले कस्तो थियो त्यो शब्दले भन्दा पनि आँखाले नै हेर्ने, बुझ्ने र महसुस गर्ने कुरा हो। सफा पहिलाभन्दा धेरै नै छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू यसैमा दिनरात खटिनु भएको छ। यद्यपि यो मेयर एक्लैले गर्न सक्ने कुरै पनि होइन, उहाँको कोअर्डिनेसन, उहाँको पहलमा चाहिँ जे जस्तो काम भइरहेछ त्यो एकदम सराहनीय छ। उहाँहरूलाई पनि ह्याट्सअफ नै छ।
यो बिचमा काठमाडौँ महानगरपालिकादेखि विभिन्न सङ्घ संस्थाहरू जसले फोहोर मैला सङ्कलनमा काम गरिरहेका कम्पनीहरू छन्, उनीहरूले पनि उत्कृष्ट कार्य सम्पादन गरिरहेका छन् र यो मोटिभेट, यो खालको जागरण भोलिको दिनमा रहला त?
बालेन शाहले यो खालको कुरामा कतिको चासो हुँदा उहाँले फोहोरलाई धेरै ठुलो चासो दिएको विषय छ। अब त्यतातिर टेक्निकल कुराहरू छन्, विभिन्न ऐन कानुन नियम विधि छ। यति हुँदा पनि उहाँले यो यति धेरै के अरे चाहिँ ध्यान दिएर अब धेरै हजारौँ काम छन्, अघि पनि भनिसकेँ नगरपालिका धेरै छन् के अरे प्राथमिकता पर्ने काम, र पनि उहाँलाई विशेष प्राथमिकता राखेर यो काम गर्नुभएको छ। यसले गर्दा पनि अहिलेको पहिलाभन्दा अहिलेको सहर सफा भएको देख्नुहुन्छ नि।
उहाँ आइकन प्राइभेट सेक्टर हरेक ठाउँमा चाहिँ तपाईँ सक्रिय भएर लागे। पहिला तपाईँको महानगरमा जो आए पनि त्यति तपाईँको उहाँहरूलाई मान्दैन थिए भनौँ न, मान्दैन थिए। अहिले उहाँ आइसकेपछि अलिकति एक किसिमको चाहिँ हामीलाई पनि केही रहेछ है, मेयर साहेब आएपछि हामीले पनि केही गर्नुपर्छ भनेर पुरा लागि पर्नु भएको छ र उहाँहरूको सुझाव अनुसार धेरै राम्रो भएको छ। किनभने उहाँ जतिको मान्छे अब अर्को कार्यकाल पनि आइदिने हो भने काठमाडौँ हेर्न लायकको हुन्छ, विश्वले पनि काठमाडौँ चाहिँ सफा छ है, नेपालको राजधानी भन्ने चाहिँ बनाउनुहुन्छ।
उहाँलाई त एकदम मनैदेखि अल the best. प्रधानमन्त्री पद जस्तोमा लड्दै हुनुहुन्छ, जितको शुभकामना नै हाम्रो तर्फबाट। प्लस जेनजीहरूको अब आशा पनि उहाँ नै हो, अब देशको केहीको लागि सबैले आशा गरेको उहाँ नै हो।
उहाँले जे सिकाएर जानुभएको छ यो निरन्तर होस् होइन, यो जुन सफाइ अभियानदेखि लिएर स्ट्रक्चर निर्माणदेखि लिएर सारा कुरा छन्।
काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह प्रमुखको रूपमा निर्वाचित हुनुभयो। त्यसपछि उहाँले यो सहरी सरसफाइ, सौन्दर्यता, धुलो नियन्त्रण लगायतका कार्यमा हामी यो क्षेत्रमा लागेका मान्छेहरू लगायत आम नागरिकलाई नै उहाँले उत्प्रेरित गर्नुभयो र यो सम्बन्धी सचेत हुन आह्वान पनि गर्नुभयो। त्यसैको परिणाम हिजोभन्दा आज हाम्रो सहर राम्रो बन्दैछ, धुलोमुक्त बन्दैछ, हरियाली युक्त सहर बन्दैछ। यो अभियानमा हामी अहोरात्र खटिरहेका छौँ।
अब अहिले चाहिँ भावी प्रधानमन्त्रीको चाहिँ उम्मेदवारको क्यान्डिडेट पनि हुन्छ, उहाँलाई उत्तरोत्तर कामनाको शुभकामना चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु।
मेयर हुँदा उहाँले जति चाहिँ नाम कमाउनु भएको छ त्योभन्दा पनि अब एउटा सीमित एरियामा हुनुहुन्थ्यो मेयर हुँदा, उहाँ देशको लागि जानुभएको छ, उहाँलाई शुभकामना छ र देशको लागि एकमुष्ट उहाँले योभन्दा पनि राम्रो गर्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ। म लगायत म जस्ता जनता धेरैजना आशा पनि छ र अहिलेको मेयरले जति गर्नुभएको छ उहाँको हेर्दा योभन्दा धेरै राम्रो गर्नुहुन्छ भन्ने नेपाली जनता विश्वास।
छन् र उहाँले विश्वास चाहिँ नेपाली जनतालाई दिलाउनुहुन्छ भन्ने आशा पनि छ।
मेरो बाबुराम घिमिरे, म नेप्सेम्याकको सञ्चालक।
हजुर, नेप्सेम्याक।
सफाइ चाहिँ कस्तो भने सफाइ गर्नुपर्छ भनेर होइन, काठमाडौँ महानगरपालिकाले जुन मैले महसुस गरेको चाहिँ बालेन शाह मेयर भएर आएपछि चाहिँ सफाइको लागि केही खोला नाला मन्दिरहरू सफा गर्नलाई केही कर्मचारी नै भर्ना गर्नुभयो क्या।
हजुर हजुर
प्रत्यक्ष त्यो कर्मचारीले अब हामी निजी क्षेत्रले हामी आफ्नो ठाउँमा हाम्रो हाउस होल्डमा व्यवसायीहरूमा हामीले काम गर्थ्यौँ। हामी खोला नाला मन्दिर सबै हामी सफा गर्छौँ भन्न सक्दैनौँ।
हजुर
हामी कुनै कार्यक्रम मार्फत हामी गर्छौँ, तर के त भन्दा हामी खोला नाला जहाँ पनि हामी फोहोर उठाउन सक्छौँ, हामीलाई पैसा खोइ त, त्यसले गर्दा हामी सक्दैनथ्यौँ। तर के हो त भन्दाखेरि उहाँले त्यो सफाइको त्यो अतिरिक्त कामका लागि चाहिँ केही कर्मचारी भर्ना गर्नुभयो र त्यो गरेर खोला नाला सफा गर्न हामीलाई पनि सफाइमा चाहिँ एक खालको ल तपाईँहरूले राम्रोसँगले गर्नु पऱ्यो, तपाईँको क्षेत्रमा फोहोर भयो, त्यहाँ फलानाले फोहोर फ्याल्यो, बाटो चाहिँ फोहोर छ होइन, त्यो ठाउँमा सधैँ सफा हुनु पऱ्यो तपाईँहरूले गरेको ठाउँमा भन्ने खालको चाहिँ एक खालको हामीलाई पनि प्रेसर भएपछि अहिले 3 वर्ष अगाडिको र अहिलेको काठमाडौँ चाहिँ धेरै सफा भएको महसुस भएको छ।
म मित्रप्रसाद घिमिरे, यो क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट प्रालीको म प्रबन्धन निर्देशकको रूपमा क्रियाशील छु। पहिले जुन ढङ्गले परम्परावादी दृष्टिकोण धारणाबाट काम गरिरहेका थियौँ, त्यो कामभन्दा अहिलेको मेयरले अलिकति युनिक आइडिया ल्याएर अब यसरी गर्न सक्यो भने राम्रो हुन्छ भनिरहँदा पक्कै पनि हामीलाई अलिकति असहज महसुस भएको, अलिकति बढी हामीले काममा लोड पर्ने हो कि भन्ने खालको हामीलाई अनुभूति भयो। तर ती विषयहरू चाहिँ क्रमशः मिल्दै गए, मिल्दै गए। अब अहिले हामी उहाँले जुन खालको मिसन हामी बिचमा राख्नुभयो, जुन खालको यो सहर सफाइको क्षेत्रमा अभियान सञ्चालन गर्नुभयो, यो अभियानमा हामी पूर्ण प्रतिबद्ध छौँ र उहाँको यो मिसन पुरा गर्ने अभियानमा हामी दृढ सङ्कल्पित भएर काम गरिरहेका छौँ।
म सुरेन्द्र पराजुली। म चाहिँ यो नेप्सेम्याक ग्रुप अन्तर्गत यो हाम्रो 8वटा कम्पनीको एउटा कम्पनी हो यो। यसमा चाहिँ ड्युटी अफिसरको रूपमा काम गरिरहेको छु, ड्युटी इन्चार्ज। सफाइ सेक्टरमा मात्रै नभएर भौतिक निर्माणमा पनि सडक लाइटका कुरादेखि लिएर विविध कुरा छन् क्या यसमा। गर्न खोजेको चाहेको र एउटा चाहिँ यसरी गरौँ भनेर निर्देशन चाहिँ गरेको हो। अब यो चाहिँ कन्टिन्यू भइदिए राम्रो हुन्थ्यो। फोहोरलाई दुई प्रकृतिमा छुट्याउने काम चाहिँ सुरुवात गरेका छौँ। यो सेक्टरमा चाहिँ व्यावसायिक सेक्टर भएकोले यो सेग्रिगेसन गरेर दिनलाई अलि नमान्ने हामीले कन्भिन्स गरेर सुरुवात गरिसकेका छौँ।
हजुर।
कुइनेलाई हामीले हाम्रो एउटा ग्रुप अन्तर्गत कम्पोस्ट प्लान्ट छ चालाखेलमा, त्यहाँ पठाइसक्यौँ परीक्षणको लागि। हप्तामा एक टिप जान्छ यहाँबाट, नकुइने चाहिँ अहिले त बञ्चरे डाँडा जान्छ र अन्य बिक्री योग्य वस्तुहरू छनौट गरेर बिक्री पनि सुरुवात गरेका छौँ, यो भइरहेको छ।
मेरो रविन्द्र विक्रम विष्ट, म यो क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्टको निर्देशक पदमा छु।
ए समग्र जुन 3.5 वर्ष नेतृत्व गर्नुभयो बालेन शाहले काठमाडौँमा, उहाँको यो नाम हाउगुजी मात्रै हो, स्टन्ट हो कि साँच्चै काम गर्नुभएको छ बालेन शाहले?
होइन, यस्तो यो सरसफाइको क्षेत्रमा चाहिँ उहाँले काम गर्नुभएकै हो, किनभने विगत 4-5 वर्ष अगाडिदेखि हामीले अनुभव गरेका छौँ, ठाउँ ठाउँमा फोहोर हुन्थ्यो, अनि त्यसपछि गएर चाहिँ धुवाँ धुलोहरू हुन्थ्यो होइन। त्यो मात्र होइन, उहाँहरूले चाहिँ त्यो जस्तै अहिले म विशेष गरी दरबारमार्गमा हेर्न चाहन्छु, पार्किङको समस्या पनि उहाँले समाधान गर्नुभएको छ होइन।
हजुर
ठाउँ अनि त्यो जस्तै नगर प्रहरीहरू पनि परिचालित धेरै भएको हुनुभएको छ होइन।
हजुर।
यस कारणले चाहिँ उहाँलाई हाउगुजी होइन कि उहाँ चाहिँ एउटा चाहिँ भिजन भएर भिजनको आफ्नो भिजन अनुसार चाहिँ महानगरलाई चलाइरहनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
हामी यति बेला क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट प्राली र नेप्सेम्याकले जुन आयोजना गरेको निःशुल्क स्वास्थ्य शिविर छ, यहाँ उपस्थित भएका छौँ।
मेरो टिकाराम दाहाल, नेप्सेम्याक सेवा प्रणालीको अध्यक्ष तथा प्रबन्ध निर्देशक पनि हो।
हजुर, के छ सर तपाईँहरूको छाता सङ्गठनभित्र 8वटा रहेछ होइन विभिन्न कम्पनीहरू?
हाम्रो चाहिँ यो नेप्सेम्याक भित्र नेप्सेम्याक एउटा चाहिँ ग्रुप अफ कम्पनीको एउटा कम्पनी हो।
हजुर
हामी नेप्सेम्याक ग्रुप भन्छौँ। यो अन्तर्गत 7-8वटा कम्पनीहरू छन्, यही फोहोर मैला अनि अरू एउटा हाम्रो उद्योग पनि छ यहीभित्र, यही फोहोर मैलासँग सम्बन्धित उद्योग पनि छ।
हजुर।
यसरी चाहिँ हामीले यो एउटा चौधरी ग्रुप जस्तो, सिजी ग्रुप जस्तो नेप्सेम्याक ग्रुप बनाएर अनि विभिन्न उसमा हामी काम गर्छौँ।
ए अहिले कतिलाई रोजगारी दिनुभएको छ टोटल?
अब अहिले यो ग्रुप अन्तर्गत झन्डै 600 मान्छेलाई रोजगार दिएका छौँ हामीले विभिन्न तहमा।
ए हजुर
हाम्रो बाटो बढार्नेदेखि लिएर अब रिसर्चसम्म काम गर्ने साथीहरू हुनुहुन्छ, झन्डै 600 मान्छेहरू हुनुहुन्छ।
हजुर। ए यो फ्याक्ट्री भनेको कस्तो?
अब यो फ्याक्ट्री भनेको चाहिँ कस्तो भने जस्तै फोहोर मैला व्यवस्थापनमा हामी रिसाइकल भन्छौँ नि, रिसाइकल हुने चिजहरू जस्तो प्लास्टिकहरू, गुडियाहरू भन्छ। यो गुडिया भन्नाले यो चाहिँ हर्पिकको बोतल, सम्पूका बोतलहरू होइन, यस्तो चिजहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ पुनर्प्रयोग गरेर त्यसलाई चाहिँ प्लास्टिकको पाइप निकाल्छौँ, जस्तै अब 16को, 20को, 25को, अहिले हामी 32सम्मको निकाल्छौँ।
हजुर।
अनि दाना पनि उत्पादन गर्छौँ, त्यही पाइप निकाल्ने दाना पनि उत्पादन गर्छौँ र त्यसलाई चाहिँ बिक्री वितरण गर्छौँ। त्यो चाहिँ फोहोरलाई 3R principal भन्छ होइन। एउटा पहिला चाहिँ सबभन्दा पहिला चाहिँ रिड्युस गर्ने, घटाउने, अनि रियुज गर्ने, बढीभन्दा बढी रियुज गर्ने सकेसम्म, अनि अब त्यो पनि भएन भने अनि रिसाइकल गर्ने, अनि रिसाइकल प्लास्टिक रिसाइकल अन्तर्गतको त्यो उद्योग हो, खास कारखाना हो।
ए कस्तो राम्रो। त्यही काम चाहिँ काठमाडौँ महानगरपालिकाले गर्न नसकेको हो?
अब गर्न नसकेको भन्दा पनि यो जुन फोहोर मैला व्यवस्थापन चाहिँ एउटा विशेष काम पनि हो। अब महानगरसँग धेरै ठुल्ठुला कामहरू हुन्छन्, अरू अरू धेरै हजारौँ कामहरू हुन्छन्। त्यस कारणले यो चाहिँ निजी क्षेत्र मार्फत गर्ने भनेर उहाँहरूले यो चाहिँ निजी क्षेत्र मार्फत गर्नलाई प्रोत्साहित गरेको हो।
एकदमै।
यो चाहिँ के भने यसलाई नसकेर होइन कि आफ्नो कामलाई निजी क्षेत्रको लागि साझेदारको रूपमा चाहिँ नियुक्ति गरेर उहाँहरूले यो काम गर्न प्रोत्साहित गरेको हो।
काठमाडौँ यो महानगरपालिका वडा नम्बर 1 र 28 क्षेत्रभित्रको सहरी फोहोर मैला सङ्कलन न्यूनीकरण तथा यो सडक तथा सार्वजनिक स्थल सरसफाइ सम्बन्धी काम गर्छौँ। त्यो काममा क्रियाशील रहनुभएका हाम्रा सफाइकर्मीहरूको स्वास्थ्य अवस्था के कस्तो छ, हुन त उहाँहरू सबैजना सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनुहुन्छ, त्यो सर्भिस पनि लिनुभएको छ। तथापि यो कार्यालयको तर्फबाट उहाँहरूको स्वास्थ्य अवस्था के छ, उहाँहरूलाई स्वस्थ राख्न सक्यौँ भने मात्रै सहर पनि स्वस्थ हुन्छ र सडक पनि स्वस्थ हुन्छ। स्वस्थ भएपछि आम नागरिकलाई स्वस्थ बनाउन सकिन्छ भन्ने यो भावनाका साथ अभिप्रेरित भएर हामीले यो उहाँहरूको यो जेनरल स्क्रिनिङ र यसपछि यदि उहाँहरूलाई थप समस्या छ भने विशेषज्ञ सेवाका लागि आज यो निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम आयोजना भइरहेको छ।
कति जति लाभान्वित हुनुहुन्छ त मजदुरहरू उहाँहरू?
यो कार्यालय अन्तर्गत करिब 60 जना हाम्रा सफाइकर्मीहरू हुनुहुन्छ। यो 60 जनाका लागि यो आजको यो स्वास्थ्य परीक्षण कार्यक्रम हो।
यो हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत पर्छन्। यो चाहिँ हामीले 6-6 महिनामा हेल्थ चेकअप गराउने भन्ने एउटा अभियान छ, जुन कम्पनीको एउटा नीति पोलिसी अन्तर्गत हामीले चाहिँ सामाजिक उत्तरदायित्व फन्डबाट आज हामीले यो चाहिँ स्वास्थ्य शिविर, जस्तै काम मात्रै होइन कि यहाँ भएका कर्मचारीको स्वास्थ्य अवस्था पनि के छ भन्ने विषयलाई फोकस गरेर हामीले आज निःशुल्क स्वास्थ्य शिविर राखेका छौँ।
हामीले देख्छौँ विभिन्न समयमा यहाँहरूले जुन कर्मचारीको खटान होइन, विभिन्न ठाउँमा जुन सक्रियता र उत्कृष्ट कार्य सम्पादनमा यहाँहरूको स्टाफहरू खटिरहनु भएको छ, कतिको रिफ्रेसमेन्ट गराउनुहुन्छ उहाँहरूलाई कहिलेकाहीँ?
यो चाहिँ गराउँछौँ दाइ, हामीले साप्ताहिक बिदा दिनेदेखि लिएर अन्य मनोरञ्जनका लागि हामीले अब कहिलेकाहीँ प्रशिक्षणमूलक कार्यक्रम, पिकनिक होइन, अब हामीले चाहिँ यो विभिन्न तिजहरूमा प्रोग्रामदेखि लिएर अन्य कुराहरू गराउँछौँ। साथसाथै हाम्रो यो स्वास्थ्य परीक्षण पनि छ, विविध कुरा छन्। अन्य हामीले अब मोटिभेसन गर्ने, तालिम छलफल राख्ने यी विविध कुराहरू गराएका छौँ।
सावित्री पोडे। यो कुकुरहरू पाल्नेहरूले चाहिँ घरतिर नै आफ्नै व्यवस्था गर्दा हुन्छ, किनभने हामीले वरिपरि हामीले सफा गर्दाखेरि चाहिँ धेरै जस्तो कुकुरको दिसाहरू हुन्छ। अनि त्यही हो भन्न खोज्ने त, अब पालन कुकुर पालेको मान्छेहरूले चाहिँ नि घरमै व्यवस्था गर्नु पर्यो।
हो।
अन्जु देउला हो।
ए
यहाँ त फोहोर त अहिले पहिलेभन्दा अहिले कम नै फाल्छ, त्यही पनि मैले त देख्यो भने कराउँछु। म त देख्यो भने चाहिँ त्यो फोहोर फाल्ने बरालेर फाल्ने पनि कराउँछु।
मेरो चम्पा थामी।
काठमाडौँ सफा छ पहिलेको भन्दा?
धेरै राम्रो छ। उसले परिवर्तन ल्याएको राम्रो छ। अझ योभन्दा झन् राम्रो गर्दै जानु भने झनै राम्रो हुन्छ।
मेरो समर सर, अब काम भने त्यस्तो हो, कहिले साह्रो कहिले गाह्रो हुन्छ, तर पहिलाको भन्दा अहिले चाहिँ अति सहजता छ सर। पहिला चाहिँ अब मान्छेहरू अलिकति नबुझ्ने थियो, रोडमा फोहोर ल्याएर राति राति फालिदिने गरिदिन्थ्यो।
हजुर।
अहिले चाहिँ मान्छेले त्यो गर्नुभन्दा 10 चोटि सोच्ने गर्छ। हाम्रो मेयर साहब जुन आउनुभयो उहाँ आउनुभएदेखि अहिले चाहिँ मान्छेले त्यस्तो अब यताउति हेलचेक्रै गर्ने चाहिँ छैन सर त्यतातिर।
राजकुमार सार्की।
अनि के दुर्घटना कि के भयो तपाईँलाई?
साइकल वा गाडीले हो कि केले हान्यो याद भएन, थाहा भएन, अनि दुर्घटना चाहिँ भएको।
यो बिचमा दुःखको बेला पनि क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट होइन, तपाईँहरूको कम्पनीले कतिको चाहिँ आफ्नो महसुस गरायो, कतिको सहयोग गर्यो नि?
सहयोग धेरै गर्नुभयो सरहरूले।
कृष्णनगरकोटी म ड्राइभरमा। पहिलाभन्दा त अहिले हजुरको धेरै राम्रो छ नि। अब जताततै हरियाली सफा, बाटोदेखि लिएर हिँड्न एकदम आनन्द, धुवासुवा त्यति छैन, धुलो छैन, एकदम राम्रो छ, खुसी लाग्छ, गाडी चलाउन नि एकदम आनन्द लाग्छ।
मेरो भक्तपुर तमाङ हो सर। पहिले त अब त्यहाँनिर जाँदै फोहोर खनाएर कहिलेकाहीँ हामीलाई राति पनि खटेर बस्नुपर्ने हुन्छ त्यहाँ, किनकि मान्छेले जतिखेर नै फोहोर फाल्छन्। अहिले त जुन अहिले त छैन त्यस्तो, अब त छैन सर। अहिले त एउटा प्लास्टिकको धुलो समेत हामीले त्यहाँ देख्यो भने हामी भाइहरूले सबै सफा गरिरहन्छ, सफाइ छ, जे होस् राम्रो छ अहिले।
हो, तर बालेनको कतिपयले विरोध गर्छन् नि नेताहरूले।
होइन सर, त्यो नबुझ्नेहरूले अब जसलाई विकासको महत्त्व हुँदैन त्यसले बोल्ने हो सर। अब विरोध त गरिहाल्छ नि, राम्रो अब गरिरहेछ, गर्ने खुट्टा तान्ने त हजारौँ हुन्छ सर, त्यही भएर गरे विरोध गर्नेहरू त।
हो, भनेपछि कम्पनीको चाहिँ कस्तो छ
कम्पनीको त हाम्रो कम्पनी अहिले एकदम हामी अब चित्त बुझ्दछ हामीलाई सर, सबै सुविधाहरू दिइरहनु भएको छ, सुरक्षा कोषहरूमा सबैमा एकदम स्वास्थ्यको लागि पनि गर्दै हुनुहुन्छ, सबै गरिदिनु भएको छ, सबै चित्त बुझ्दछ सर।
अहिले? कति जति कर्मचारी छन् तपाईँहरूमा
हाम्रो यो रोड स्विपिङ अनि सबै कर्मचारी गरेर लगभग लगभग 55देखि 60 जनासम्म हुन्छ।
है?
हजुर, गाडी 4वटा छ।
गाडी चाहिँ ए कतिदेखि वडा हेर्नुहुन्छ, कहाँ कहाँ हेर्नुहुन्छ?
हामीले 1 नम्बर र 28 नम्बर दुईवटा वडा हेर्छौँ।
ए
1 नम्बरको चाहिँ पुरै वडा चाहिँ हामीले हेर्छौँ भने 28को चाहिँ आधी मात्रै हेर्छौँ हामी।
ए काठमाडौँ महानगरभित्रको यो वडाहरूमा यहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ। भनेपछि जुन आज निःशुल्क स्वास्थ्य शिविर छ होइन, यो कस्तो कार्यक्रम हो यो चाहिँ?
यो चाहिँ हाम्रो वार्षिक कार्यक्रम हो।
हजुर
अब यहाँ चाहिँ हाम्रो चाहिँ कर्मचारीहरूको चाहिँ स्वास्थ्य परीक्षण, जस्तो यहाँ यो सबैभन्दा चाहिँ समस्या भने यहाँ फोक्सोको समस्या हुन्छ होइन, अनि त्यसपछि गएर गाइनोको समस्या हुन्छ।
हजुर।
यी समस्याहरू चाहिँ हाम्रो वार्षिक कार्यतालिका अन्तर्गत चाहिँ यो हामीले चाहिँ आज चाहिँ नि स्वास्थ्य शिविर राखेका हौँ।
काठमाडौँको कोर सिटी अथवा मुख्य घना सहरको बिचमा यहाँहरू जुन सरसफाइ गर्न उत्रिनुहुन्छ नि, कस्तो छ फोहोरको परिणाम, कस्तो छ जनताहरूको प्रतिक्रिया कस्तो छ? के
यस्तो म 2058 सालदेखि यस फिल्डमा छु। पहिलाको भन्दा धेरै राम्रो छ। पहिला चाहिँ अब हामी राति पनि चाहिँ बस्नु पर्थ्यो होइन, ठाउँ ठाउँमा कन्टेनर राखेका हुन्थ्यो, त्यहाँ चाहिँ ठाउँ ठाउँमा फोहोर थुप्रेको हुन्थ्यो। ती सबै समस्या चाहिँ अहिले चाहिँ यो विगत 4-5 वर्ष अगाडिदेखि चाहिँ क्रमिक रूपमा चाहिँ सुधार हुँदै आएको छ।
हजुर हजुर
पहिलाभन्दा त धेरै चेन्ज भएको छ, तर अझै पनि मान्छेको मनमा के छ भन्नुहुन्छ नि, यो फोहोर मैला सेक्टरमा काम गर्ने चाहिँ मान्छे होइन या अर्कै ग्रहबाट आएको हो कि भन्ने मतभेद छ क्या।
हजुर।
यी मान्छेहरूलाई सम्मान गर्नुपर्छ, यिनीहरूले हाम्रो सडक सफाइ गरेका छन् या घरको फोहोर लगाएका छन्, हामीलाई चाहिँ सफाइमा योगदान गरेर हामी पनि हेल्दी रूपमा बाँच्न पाएका छौँ भन्ने नै अझै पनि उहाँहरूमा बिचमा अझै यो चाहिँ कुरा पुगिसकेको छैन। हेर्ने दृष्टिकोण पनि फरक छ। तर हामीले चाहिँ समान व्यवहार गर्नुपर्छ, उहाँहरू र हामी एउटै हो, हामीले गरेन भने कसले गर्ने, र यो काठमाडौँ सफा गर्न हाम्रो योगदान चाहिँ हुनैपर्छ र भित्रैदेखि हामीले मेरो हो भनेर काम गर्नुपर्छ भन्ने मनसायका साथ अघि बढ्नु भएको छ। सबैजना लागेका छौँ। यसमा महानगरले दिएको एउटा निर्देशन, एउटा नीति पोलिसीलाई पनि फलो गरेर हामी अघि बढिरहेका छौँ।
हजुर
मेरो हिमाल भण्डारी। अरूतिर हेरिकन भन्दा पनि यहाँ चाहिँ अलिकति बेस्ट नै छ, किनकि यो भनेको हाम्रो देशकै मुटु जस्तो ठाउँ हो। यसमा अलिकति हामीले चाहिँ अलिक धेरै नै दिगो तरिकाले अथवा अलिक व्यवस्थित तरिकाले चाहिँ गर्नैपर्छ हामीले यहाँनिर सरसफाइ चाहिँ। बालेन शाह भन्ने बित्तिकै यो नामै अलिकति खत्रै खालको भनौँ। जस्तै मलाई चाहिँ के लाग्छ भने अरूले पनि मैले जति बालेन शाहलाई बुझेको छैन जस्तो लाग्छ क्या।
हजुर।
जस मैले चाहिँ अलिकति एक्लै बस्ने मान्छे भएको कारणले म धेरै सोध्छु र उहाँले कुन भिजनले गर्न खोज्नु भएको छ त्यति मैले जति पनि अरूले थाहा पाएको छैन जस्तो लाग्छ कि आफूलाई चाहिँ त्यस्तो लाग्छ। तर उहाँको एकदम काम गर्ने तरिका र जस अब आउने दिनहरूमा जस राम्रै हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
काम राम्रै गरेका रहेछन् त्यसो भए।
राम्रै गर्नुभएको छ गर्न चाहिँ। अब उहाँ आउनुभन्दा अगाडिको समय र उहाँ आइसकेपछि समयमा कतिले त नराम्रै पनि भने, तर काम चाहिँ धेरै नै राम्रो छ सर। उहाँलाई मैले जस राजनीतिमा त पछिको समयमा चिनेँ, मैले सबैभन्दा बढी भनेको चाहिँ उहाँलाई त्यही म्युजिकबाटै चिने हो, किनकि उहाँको पहिलो ब्याटलदेखि मैले उहाँलाई फलो गरिरहेको हो।
ए
आफ्नो राष्ट्रको पहिचान हामी आफैले राखौँ, हामीले सकिएन भने आउने पुस्तालाई डाकौँ, हामी आफैले गर्नुपर्छ, अरूको आश नराखौँ, वातावरण स्वच्छ सफा रहे यहाँ रहेको प्राणी सबै बाँच्छौँ।
गुड।
यति नै छ।
कति जति प्रतिशत यहाँहरूले काम गर्दै हुनुहुन्छ सर?
यो हामी चाहिँ नेप्सेम्याक ग्रुप अन्तर्गत काम गर्छौँ। यो क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट प्राली पनि नेप्सेम्याक ग्रुपको एउटा संस्था हो। त्यसै गरी हामीसँग 7वटा जति कम्पनी छ। यो कम्पनीबाट सिङ्गो उपत्यकाको 30% भन्दा बढी फोहोर व्यवस्थापनसँग सम्बन्धित हामीले काम गर्छौँ भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अहिले मात्रै महानगरले अवार्ड गरे अनुसार क्लस्टर 1 भनेको काठमाडौँ महानगरपालिकाको 2 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर वडा, 5 नम्बर वडा र 7 नम्बर वडा। त्यसै गरी क्लस्टर 4 भनेको 16, 17, 26 नम्बर वडाको यो सहरी सरसफाइ तथा फोहोर व्यवस्थापनको जिम्मेवारी हामीसँग छ।
दुःख गरेर गरी खाने ठाउँ चाहिँ सुनिश्चित भयो।
सुनिश्चित भएको छ। किनभने हामी 20 वर्षदेखि न हामी लगानी गर्न सक्थ्यौँ, न हामी चाहिँ किनभने हामी लिगलाइज भएको थिएनौँ। त्यो कारणले चाहिँ हामीले चाहिँ लगानी पनि गर्न पाएको थिएनौँ, केही पनि गर्न पाएको थिएनौँ भने उहाँले आएर चाहिँ एउटा चाहिँ क्लस्टर यो क्लस्टरमा यतिवटा चाहिँ कम्पनीहरू काम गर्नु भनेर एउटा लिगलाइज गरिदिनु भयो। त्यस कारणले हामीले चाहिँ एउटा चाहिँ गरी खानलाई चाहिँ हामीले चाहिँ लगानी गर्न पनि हामीले सुरक्षित वातावरण पाएका छौँ हामीले।
यदि राजनैतिक समीकरण बदलिएन भनेदेखि, हुन त उहाँको कार्यकाल 1.5 वर्ष अझै बाँकी छ, यद्यपि राजनैतिक समीकरण बदलिएन भने उहाँ 1-1.5 हप्ताभित्रै महानगरको प्रमुखबाट बिदा हुँदै हुनुहुन्छ। त्यो अवस्थामा जुन किसिमको काठमाडौँका सुन्दरताहरू छन्, जुन किसिमको सरसफाइका कुराहरू छन्, यहाँहरूको जागरुकताका कुरा छन्, त्यो कायम रहन्छ त्यसो भए?
एकदम उहाँको जुन यो एक किसिमको मार्गदर्शन छ, यो मार्गदर्शनलाई हामीले काम गरुन्जेल हामी प्रयोग गरिरहनेछौँ र यो सहर सफाइमा कुनै पनि कन्जुसी हुँदैन र आज जति सफा छ उहाँकै प्रेरणाबाट भोलि अझै बढी सफा हुने कुरामा हामी विश्वास राख्दछौँ।
नीति पोलिसी बनाउँदा नि फोहोर मैलालाई आधारित छुट्टै नीति बन्नु पर्यो क्या। यहाँ चाहिँ तपाईँको अहिले लास्ट टाइम तपाईँले सुन्नुभएको छ टेन्डर प्रक्रियामा फोहोर लगेको छ।
हजुर।
यो चाहिँ लगभग 3 वर्षलाई लगेको छ क्या। यो 3 वर्ष होइन 30 वर्षलाई लानुपर्छ र दीर्घकालीन हल हुने गरी फोहोर मैलाको चाहिँ दीर्घकालीन हल हुने योजना ल्याउनुपर्छ। यसबाट यसलाई चाहिँ नारामा होइन कि व्यवहारमा देखाउनुपर्छ। मेरो भनाइ चाहिँ के हो भन्नुहुन्छ भने एकदम लङ टर्मलाई सोचेर गर्ने, दीर्घकालीन हल गर्ने, यसका लागि विभिन्न सेक्टरलाई प्रयोग गर्ने, यो गऱ्यो भने सम्भव पनि छ। काठमाडौँ एकदम हराभरा पनि हुन्छ, धुलो धुवाँ रहित हुन्छ, फोहोर मैला रहित हुन्छ। यो अभियानमा हामी दिनरात नभनी लागेका छौँ। हाम्रा जो कर्मचारीहरू हुनुहुन्छ, आज जो स्वास्थ्य परीक्षण गराइराख्नु भएको छ, यो हाम्रो टिमको एउटा सानो युनिट हो। आज हाम्रो विभिन्न ठाउँ स्वास्थ्य परीक्षण छ।
जो काठमाडौँको मेयरले 3.5 वर्ष यहाँहरूसँग जसरी काम गर्नुभयो, सँगसँगै यहाँहरू यात्रा गर्नुभयो, उहाँलाई के सुझाव छ? अब जाँदै गर्दा शुभकामना पक्कै पनि होला, उहाँ राष्ट्रिय राजनीतिमा आकाङ्क्षा भन्दा नि जनताको आकाङ्क्षा पनि भनिन्छ, के भन्न चाहनुहुन्छ?
उहाँ young and energetic diplomatic leader हो। उहाँको जुन खालको यो राष्ट्रप्रतिको माया छ, जुन उहाँलाई यो देशप्रतिको अगाध आस्था छ, विश्वास छ, जुन खालको लगाव छ, यो चिज निरन्तरता होस्। यो देशमा परिवर्तन चाहिएको छ, परिवर्तन हाम्रै पालामा सम्भव छ। त्यो मिसन पुरा गर्नका लागि यो आम नागरिकको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हामी सधैँभरि पूर्ण उहाँको साथमा रहनेछौँ, उहाँको मिसनमा लाग्नेछौँ र उहाँलाई आफ्नो दृढ सङ्कल्प जुन छ, सङ्कल्प नछोडिकन अगाडि बढ्न म अनुरोध गर्दछु। र उहाँ यो देशको एउटा सफल राजनीतिज्ञ, सफल एउटा परिवर्तनको संवाहकको रूपमा अगाडि बढ्नुहुने कुरामा मलाई चाहिँ विश्वास छ।
हस्, धन्यवाद सर समय दिनुभयो।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम केवल लिम्बू।
कस्तो छ सेवा सुविधा कम्पनीमा?
सुविधा त यहाँ कम्पनीमा धेरै राम्रो छ। मैले पहिला उता अर्को कम्पनीमा गरेको, त्यहाँ हेरेर त यहाँ धेरै सुविधा छ क्या।
ए हो,
यहाँ कम्पनीमा छिरेपछि मेरो नागरिकताहरू बन्यो है, मेरो बन्यो, सबै बन्यो, सबै बन्यो भनौँ न।
ए खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी छु मनभित्रबाट।
ए
प्रकाश देउला हो। पहिलाभन्दा धेरै अहिले सफा छ नि त। पहिला कति फोहोर थियो, जताततै फोहोर थियो, त्यति वास्तै गर्थेन। अहिले बालेन सर खटिन आफै खटिनु भएको छ, धेरै वास्ता गर्नुभएको छ, ठाउँ ठाउँमा मान्छेहरू पठाउनु भएको छ, खटाउनु भएको छ।
मेरो डाक्टर अनिस भण्डारी, हिमाल हस्पिटलबाट।
हिमाल हस्पिटलमा कार्यरत।
हजुर, म मेडिकल अफिसरको रूपमा कार्यरत छु।
हजुर।
महानगरपालिकालाई सफा राख्न तत्पर हाम्रो महिला दिदीबहिनी र दाजुभाइहरूको स्वास्थ्य चेकअप गर्न पाउँदा आफूलाई निकै खुसी महसुस भइरहेको छ यतिखेर। अब विशेष गरेर भन्नुपर्दा यो कार्यमा संलग्न दाजुभाइ तथा दिदीबहिनीहरूको समस्या चाहिँ एक नम्बरमा हाम्रो हाड जोर्नीको समस्या होइन, जस्तो धेरैजनाको आज हामीले जाँच गर्दा चाहिँ ढाड दुख्ने, घुँडा दुख्ने यस्तो खालको समस्या, अनि झमझम गर्ने, हातखुट्टा झमझम गर्ने।
ए
अब युजली त्यो चाहिँ नसाहरू च्यापिँदा, धेरै वर्क ओभरलोडहरू हुँदा अथवा यो खालको लेबर काम गर्दाखेरि चाहिँ बढी समस्या त्यस्तो देखिन्छ। र कतिपयमा चाहिँ सुगर प्रेसरको पनि समस्या देखियो र अत्याधिकमा चाहिँ टाउको दुख्ने पनि समस्या, यो विशेष गरेर आज चाहिँ एउटा हामीले देख्न पाएको भनेको टाउको दुख्ने समस्या पनि धेरैमा चाहिँ देखियो।
ए
सोमनाथ ढकाल। अहिलेको विगतको 2-4 वर्षको हेर्ने र अहिलेको हेर्ने भने त कति फरक छ भनेको राम्रो छ।
हामीलाई काम गर्नलाई पनि कर्मचारीलाई पनि पहिलेको र अहिलेमा धेरै फरक छ। पहिला धेरै बन्द हडतालहरू भइरहन्थ्यो, अहिले निर्बाध रूपमा हामीले काम गर्न पाएका छौँ। त्यो चाहिँ हाम्रो पक्षको लागि सबैभन्दा खुसीको कुरा हो, किनभने कर्मचारीले बन्द भएपछि पनि 2-4 दिनपछि त्यो सबै काम हामीले गर्नुपर्थ्यो। अब अहिले दैनिकी काम गर्नु परेको र यो मुख्यतया चाहिँ नि काठमाडौँ महानगरपालिकामा अहिले जुन मेयर आउनु भएको छ त्योभन्दा पछाडि चाहिँ यो सरसफाइको सेक्टरमा चाहिँ हामी कर्मचारी वर्गलाई चाहिँ धेरै खुसी छौँ।
बालेन शाह
अब सफाइका लागि केही न केही नगरिकन खालि के भने ठुला ठुला योजना बनाएर मात्रै त सफाइ हुँदैन, सानो सानो रूपमा पनि जस्तो अहिले फाल्चाहरू बनाएको देखिएको छ।
हुँदैन। हो
अब त्यो चाहिँ के हो त भन्दा केही बनाउन चाहिँ केही नबनाउने, सानो रूपमा तलको चाहिँ केही काम नगर्ने, अब त्यो हो भने के हुन्छ भने सफा हुन सक्ने अथवा सहरको सौन्दर्य चाहिँ यत्तिकै आउँदैन। र वृक्षारोपणहरू गरेको केही गरेकोहरू यो छ।
हो,
र अब उहाँले केही गर्न खोजेकै हो होइन। अब यस पछाडि अब मेयरबाट राजीनामा दिएर जाँदै हुनुहुन्छ, तर पनि के हो त भन्दा अब अझ चाहिँ के अरे परिवर्तन, अब जो नेतृत्व आए पनि भोलिका दिनमा पनि त्यो चाहिँ कन्टिन्युटी होस्, त्योभन्दा राम्रो होस्, राजनीतिक पार्टी जो आओस्, जसले नेतृत्व गरोस्, तर कुरो के त भन्दा सहर सफा हुनलाई, सहरको सौन्दर्य बढाउनलाई होइन, यो चाहिँ के भने केही नगरिकन जसले जता बसेर सामान बेचे पनि हुने, जसले सरकारी जग्गा मिचे पनि हुने, जसले बाटोमा घर बनाए पनि हुने, त्यो कहाँ हुन्छ?
परिवर्तन छ, यहाँबाट प्लस हुनु पर्यो। हो,
त्यसलाई कडा चाहिँ के खालको नेतृत्वले त्यो बिग्रेका कुराहरूलाई चाहिँ सुधार्न लाग्नुपर्छ। त्यो चाहिँ केही देखिएको छ। अब अगाडि दिनमा पनि जो नेतृत्व भए पनि यो होस् भन्ने चाहिँ चाहन्छु।
हस्, धन्यवाद सर।
म एकराज सुवेदी, नेप्सेमेकको सञ्चालक।
हजुर, कस्तो छ कर्मचारीहरूले सन्तुष्टि कतिको पाइरहेका छन्? निःशुल्क स्वास्थ्य शिविर पनि गर्दै हुनुहुँदो रहेछ आज।
यो धेरै राम्रो छ, किनभने कर्मचारी पनि खुसी छन्। हामीले आज भर्खरै पनि स्वयम्भूमा गरेर आयौँ, यहाँ पनि गऱ्यौँ होइन।
हजुर,
कर्मचारी हामीसँग 20-22 वर्षदेखि लगातार हुनुहुन्छ, किन सन्तुष्टि भएर नै कर्मचारी टिकेको भन्ने हाम्रो चाहिँ एउटा अनुभूति छ।
अनुभूति छ।
किनभने कर्मचारी सन्तुष्टि थिएन, उहाँहरूको पारिवारिक चलेको थिएन भने कर्मचारी त्यति लामो समयसम्म टिक्नुहुन्न थियो। किन 25-26 वर्ष कर्मचारी एकै ठाउँमा चाहिँ लगातार टिक्नु भनेको त्यो हाम्रो लागि ठुलो कुरो हो जस्तो लाग्छ।
यो अवस्थामा जसरी तपाईँले भन्नुभयो 600 जति कर्मचारीलाई रोजगारी दिनुभएको छ, उहाँहरूको लागि उत्प्रेरणा जगाउने कस्ता कार्यक्रम गर्नुहुन्छ तपाईँ?
अब यसो छ, हामी चाहिँ के गर्छौँ भने हामीसँग जुन अघि हाम्रो ग्रुपभित्र रहेका कम्पनीहरू अब झन् 600 मान्छेलाई एकै ठाउँमा भेला गर्न त हामीलाई गाह्रो छ होइन। हामी चाहिँ विभिन्न जस्तो हाम्रो भक्तपुर शाखा छ, अब यो अर्को कम्पनी भयो क्लिनिका काठमाडौँ, अनि यो चाहिँ हाम्रो जस्तै हामी चाहिँ 50 देखि 100 जनासम्म मान्छे भएको सेक्टरमा अनि यसरी चाहिँ हामी वर्षको दुईचोटि जति जस्तै अब मान्छेहरू भेला गर्ने, निःशुल्क स्वास्थ्य शिविर गरिदिने, उहाँहरूलाई स्वास्थ्यप्रति चाहिँ एउटा जागरण जगाउने होइन। किन स्वास्थ्य त अब यो अलिक संवेदनशील क्षेत्र भएको हुनाले अहिले उहाँहरूलाई अलिक स्वास्थ्यप्रति घरिघरि कहिलेकाहीँ चेक गराइरहने, अब हुन त सामाजिक सुरक्षा कोषले त्यसको के चाहिँ अब निःशुल्क उपचार पनि गर्छ भने 1 लाखसम्मको होइन, अहिले चाहिँ जोडिएको हुनाले र पनि त मान्छे त जान त पऱ्यो नि त, सचेत हुनु पऱ्यो नि त। तपाईँलाई यो रोग लागेको छ, अब यस्तो खालको अवस्था तपाईँ सचेत हुनु है भन्नु त पऱ्यो नि त। यस्तो खालको अभियानमा यो स्वास्थ्य शिविर गर्छौँ, किनभने उहाँहरूलाई चाहिँ स्वास्थ्यप्रति जागरण ल्याउनको लागि यो अभियान गरेर हामी हाम्रा मान्छेहरू जोडेर उहाँहरूलाई जागरण ल्याउँछौँ, एउटा कुरो। दोस्रो, हामी खुल्ला रक्तदान कार्यक्रम पनि गर्छौँ, किनभने मलाई रगत चाहिँदा म चाहिँ रगत दिनँ, म स्वस्थ छु होइन, मेरो केही रोग छैन, मैले रगत दिँदा हुन्छ भने म चाहिँ दिन डराउँछु या मलाई चाहिँ त्यो म मोटिभेसन छैन, तर मलाई चाहिँदाखेरि चाहिँ कसले दिन्छ मलाई रगत?
हजुर,
त्यो मान्छेकै रगत हो होइन, अरूको रगत त अहिले हाल्न मिल्दैन।
हो, मिल्दैन।
त्यसले गर्दा त्यसो भने तपाईँहरू स्वस्थ हुनुहुन्छ भने तपाईँहरू यो सेवामा जोडिनु है भनेर उहाँलाई उत्प्रेरणा गर्छौँ। आज पनि म स्वयम्भू शाखा अन्तर्गत स्वयम्भूमा हाम्रो के अरे खुल्ला निःशुल्क स्वास्थ्य परीक्षण र खुल्ला रक्तदान कार्यक्रम चाहिँ म त्यहाँबाट यहाँ आएको होइन। यसरी मान्छेहरूलाई यो स्वास्थ्यप्रति पनि एउटा जिम्मेवार बनाउने, तपाईँ पनि यो समाजको केही मान्छे हो है, फोहोर उठाउने मात्रै के होइन कि तपाईँ पनि ठुलो मान्छे हो नि यो क्षेत्रको भनेर उहाँहरूलाई एउटा मोटिभेसन गर्ने, यी काममा जोड्ने र समाजसेवामा पनि उहाँहरूलाई लाग्न प्रेरणा गर्ने हामी काम पनि गर्छौँ।
एकदमै त्यही अन्तर्गत हो आजको निःशुल्क स्वास्थ्य शिविर।
आज त्यही अन्तर्गतको क्लिनिक काठमाडौँ यहाँ निःशुल्क स्वास्थ्य शिविर अब विभिन्न हामी स्वास्थ्य संस्थाहरूसँग समन्वय गरेर, जस्तै अब यहाँ अहिले हिमाल अस्पताल प्रणालीसँग हाम्रो समन्वयमा उहाँहरूले के चाहिँ स्वास्थ्य चेक जाँच उहाँहरूले पनि निःशुल्कै गरिदिनु भएको हो, किनभने हामीसँग त्यो तारतम्य गर्छौँ उहाँहरूसँग, किनभने भर्सक मान्छे रोगी नहोस् हाम्रो त चाहना त्यो छ।
हो,
अब भन्दा भन्दै अब यो हरेक कुराले गर्दा मान्छे रोगी हुन्छ, त्यसले गर्दा स्वास्थ्य केन्द्रहरूसँग पनि हामी चाहिँ जोडिएर यो काम गरेर हाम्रा यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ मोटिभेसन गरेर यो काममा हामी अग्रसर गराउँछौँ। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर।